कृपया आज एक दिनको र एक क्षणको पललाई अति धेरै सुन्दर अनि सुगम बनाउनको लागि सहयोग गर्नु। सांस्कृतिक अनि अलौकिक एकता प्राप्तिको लागि यो सुन्दर कर्म हो। दमक नगरीले ल्याएको यो रथ यात्रा कार्यक्रम।
यो त प्रत्यक्ष सेतो लुगा लगाएको मान्छेले प्रत्यक्ष प्रसारण गर्दै हिँड्छु म। यो सेतो लुगा लगाएको छ नि, गोलुबारी।
अझै पछाडि सर्दिनुहुन्छ अरे। तपाईँहरू बस्नु अब हात पक्रेर ल। बस्दिनु अरे सबैजना। बस्दिनु न अरूले पनि।
अति आनन्दित लाग्ने, आज गर्मी पनि लागेको छैन, ताप पनि भएको छैन, हर्ष उल्लास र उमङ्गले भरिएको छ हाम्रो जीवन अनि हाम्रो रथयात्रा कार्यक्रम। श्रद्धेय भक्तजन, अब हाम्रो यहाँबाट भ्रिकुटी चोकको लागि यात्रा अगाडि बढिरहेको छ र प्रसादी वितरण पनि भइरहेको छ र यात्रालाई पङ्क्तिबद्ध भएर लाइन लागेर सुगम बनाइदिनु हुनको लागि अनुरोध पनि गरिन्छ। श्रद्धेय भक्तजन, बोलो कृष्ण कन्हैया लाल को। आनन्दको पल। श्रद्धेय भक्तजनहरू, जो सडकको आसपासमा हुनुहुन्छ भक्तजनहरू, आज मन थामिएको छैन। यो पल वर्षमा एकचोटि मात्र आउने पल, यो सुन्दर पललाई यहाँहरू सबै सरिक बनेर यात्रालाई पङ्क्तिबद्ध बनाएर अगाडि हाम्रो रथयात्रा कार्यक्रमलाई सुन्दर बनाइदिनु हुन अनुरोध पनि गरिन्छ। श्रद्धेय भक्तजनहरू र यहाँहरू सबै यो पङ्क्तिमा सरिक बन्दै हामी यात्रालाई अगाडि बढाएर लिएर जानेछौँ। जीवनको कुनै भरोसा हुँदैन भक्तजन, त्यसैले आज आएको यो पल भोलि नआउन सक्छ। त्यसो भएको हुँदाखेरि यो रथ यात्रालाई अति धेरै सुन्दर बनाइदिनु हुनको लागि अनुरोध गरिन्छ। बोलो कृष्णचन्द्र भगवानको। र यात्रा पङ्क्तिबद्ध बनाएर परिक्रमा गरिदिनु हुनको लागि अनुरोध गर्छ। आज हाम्रो दमक नगर परिक्रमा हुँदैछ। यो पल बार बार कहाँ आउँछ र भक्तजन? दमकका कतिपय नगरी हामी वर्षमा एक दिन पनि नपुगिकन हाम्रो वर्ष बितेर जान्छ। तर आज यस्तो दिन छ जुन दिन हामी दमकको प्रत्येक नगरीमा अनि प्रत्येक घर घरमा द्वार द्वारमा पुगेर शान्तिको सन्देश छर्दैछौँ, शान्तिको धुन सुनाउँदैछौँ अनि घर घरमा भगवान कृष्णको प्रसाद बाँड्दैछौँ। आज यो पल हामीमा आएको छ। त्यसो हुँदा सबै जो सडकको आसपासमा हुनुहुन्छ बिचमा आएर पङ्क्तिमा सरिक बनेर यात्रालाई सुगम बनाइदिनु होला। स्वागत गरिराख्नु भएको छ अनि जो दर्शन गरेर बसिराख्नु भएको छ भक्तजनहरू, रथ यात्रा भगवान कृष्णको सुन्दर झाँकीलाई उहाँहरू सम्पूर्णलाई यात्रामा आएर शरीर बनिदिनु हुनको लागि अनुरोध गरिन्छ। अनि घर गृहबाट जलको वर्षा नगरिदिनु होला, कृपया पुष्पवृष्टि मात्रै गर्नुहोला। पुष्पवृष्टि, कृपया पुष्पवृष्टि मात्रै गर्नुहोला, पानी नफ्याँक्नुहोला, किनभनेदेखि हाम्रो प्राविधिक सामान गडबडी हुन सक्छ। त्यसो भएको हुँदाखेरि एकदम संयम बनेर अनि सरल अनि असल बनेर अनि आफ्नो असल व्यक्तित्वको पहिचान दिँदै हामी यात्रालाई अगाडि बढाउनेछौँ। सम्पूर्ण जवान आदरणीय मित्रजीहरू उहाँहरू अगाडि गएर सहयोग गरिदिनु हुनको लागि अनुरोध गरिन्छ। हजुरहरू वीर आमाका सबै नेपाल प्रहरीका सबैहरू वीर योद्धाहरू हजुरहरूले गएर त्यो कार्यलाई अति नै सहज बनाइदिनु हुनेछ आशा छ अनि विश्वास पनि छ।
र अब हाम्रो यात्रा अगाडि राधाकृष्ण मन्दिर सामु पुगेर डान्डिया नृत्य प्रस्तुत हुनेछ। श्रद्धेय भक्तजनहरू, यात्रा धेरै सुन्दर बनिरहेको छ। हजुरहरूको पावन उपस्थितिले हजुरहरू सबै बुझ्ने हुनुहुन्छ, जान्ने हुनुहुन्छ। त्यसो भएको हुँदाखेरि अनुरोध गर्दछु सुन्दर अनि शान्त बनाइदिनु होला।
आइपुगेँ अगाडि।
सुन्दर लागिरहेको छ। यो पावन दिन, यो मङ्गलमय दिन अनि यो दिवा सत्रको समयमा यहाँहरू सम्पूर्णको उपस्थितिले अति नै सुन्दर बनेको छ। अनि जो विभिन्न सङ्घ संस्था अनि कीर्तन मण्डली अनि मन्दिर समितिहरू जहाँबाट आफ्ना आफ्ना झाँकी अनि आफ्ना आफ्ना ब्यानरहरू लिएर जो पाल्नु भएको छ, अति नै आनन्दित बनिरहेको।